तपाईँ लगाउनु होला र सुन्नु होला, हेर्नु होला। धन्यवाद।
ओइ सङ्गीता, ओ लैजाऊ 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 माया सङ्गीता। यो चाहिँ केटी फकाउने फर्मुला क्या पहिलेको, अहिले त्यस्तो छैन। प्रसङ्ग एक प्रकार छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दिदीबहिनीहरू सम्पूर्णलाई विशेष गरी रेडियो साप्ताहिक रेडियो सखी 95.8 मेगाहर्जले यो आयोजना गरेको जुन तीज विशेष कार्यक्रमको यो प्राङ्गणमा जुन रेडियो सखीको अगाडि उपस्थित हुनुभएका सम्पूर्णमा धेरै धेरै शुभकामना पनि छ। म थुप्रै क्यारिकेचरहरू पनि गर्छु है, तर समय पनि अब अलिकति भनौँ थोरै छ, किनकि थुप्रै राष्ट्रिय कलाकार साथीहरू हुनुहुन्छ, स्थानीय कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अवसर दिनुपर्छ। र म एउटा गीत गाउँदैछु, सुनको चुरावटी निस्किनुकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झगल भयो, खै कस्तो छ, अब गीत सुनेपछि थाहा हुन्छ। र तपाईँहरूले नाचेर चाहिँ साथ दिनुपर्छ है त, प्लिज ट्र्याक। हेलो हेलो। हे उनको भएको देवी आउँछ आउँछ, चुइचुइमा फोन गर्न यो चाहिँ पहिला चाहिँ केटी फरकाउने एउटा फर्मुला थियो होइन। अहिले चाहिँ के छ भन्दाखेरि एक बार आजा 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 केटालाई भन्यो, अब केटीले के भन्छ थाहा छ? एक बार आजा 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 सेन्डलको झम्को खाजा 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 भन्छ सर। के यस्तो साइडमा खोल्छु र अलिकति म यहाँनिर प्रश्न जोडिहाल्छु। केही थुप्रै भनौँ हाम्रो देशका नेताहरूको अलिकति केही क्यारिकेचर गर्न चाहन्छु है, अलिकति समय दिनु माग्छु म सरबाट। यो सालको चाहिँ तीज चाहिँ कसरी मनाउनुहुन्छ मैले शोभाबहादुरजीलाई सोधेको थिएँ सबभन्दा पहिलो प्रश्न, र उहाँले भन्नुभएको थियो, के भन्नुभएको थियो भन्दाखेरि भनेको रहेछ होइन। त्यसपछि चाहिँ रामचन्द्र पौडेलजीले
अब यस्तो छ हेर्नुहोस्, अब जुन रेडियो सखीले आयोजना गरेको यो तीज विशेष कार्यक्रममा चाहिँ रामचन्द्र पौडेलको पनि उपस्थिति अनिवार्य हुनुपर्छ भन्ने हामीलाई लिइरहेछ
भनेर भनेको म छोटो छोटो सुनाउँदैछु है। अनि मेरो ठ्याक्कै साथी त भन्नु मिल्दैन, अब उहाँले सिना मैले सिनाएको छैन, अब उहाँको चाहिँ एउटा म फ्यान हो, माग्ने बुढा चर्चित है। हे म यस्तो फेरि अन्तर्राष्ट्रिय क्वालिटीको गायक छ भन्दा मिलाएकै छैन, तर यहाँ गाएर चाहिँ होइन, तर यहाँ चाहिँ छ है। अब गाउनुपर्छ, के गर्नुपर्छ। अब कुरो कति भन्दाखेरि 2070 सालको हो है। अब सँगै आमा बुवाहरू एकदमै सन्चो हुनुहुन्छ, आराम हुनुहुन्छ नि, कुशल हुनुहुन्छ है। त्यहाँ बुवा सिधै लात्तेले गिएर उता बारीको छेउमा फाल्छ, थाहा हुन्छ। भन्छ अब खड्काजीको अन्तिम वर्ष है, म खड्काजीको एउटा कुराकानी भएको थियो, उहाँले चाहिँ अवसर हजुरलाई चाहिँ छोडेर तपाईँले अर्को विवाह किन गर्नुभयो खड्काजी भनेर सोद्धाखेरि उहाँले भन्नुभएको थियो, खड्काजीको गीत गाउँछ है, अरूले के अरे त्यो एउटा गीत छ नि खड्काजीको होइन, के अरे गीतको नाम ठ्याक्कै बिर्सेँ म पनि। ठिकै छ, उहाँको एउटा अक्षरको गीत पनि छ, यस्तो यस्तो गर्ने खालको एउटा गीत छ होइन। तर एउटा अर्को गीत पनि छ, गाई चटारिन्छ तरुनी देख्दा मन बटारे, तर मेरो चाहिँ मन होइन, फेरि खड्काजीको बटारे होला होइन। हस्, thank you.
धन्यवाद नबिन जेठारा महासागरलाई। कस्तो लाग्यो नवीनजीको प्रस्तुति? राम्रो लाग्यो?